विन्डो सपिङ गर्न जानु लाग्यो। विन्डो अब मन पऱ्यो भने लिइहाल्ने, नत्र भने ठिकै छ। अनि हामी चाहिँ पुरा कन्छ पुरा गर्मीले क्याप लाउँदै हिँडेछौँ होइन। भिडियो प्ले पनि भएछ कि भएन।
हामी चाहिँ बस कुर्दै
मैले पनि कता उता हेरेको।
अनि बस पनि ट्याक्क आयो, बसबाट पनि चढिसक्यो हामी।
आमा छोरी झरेरै।
अनि आज चाहिँ हामी यो साल्टमा जाउँ, यहाँ चाहिँ सेल लागिरहेको छ, अनि के कस्तो रहेछ जाउँ भनेर हामी चाहिँ यता गयो आमा छोरी। अनि जाने बित्तिकै मलाई यो टप्स मन पर्यो। अनि हामीले दुई तिनवटा आइटमहरू ब्यागमा राखेर चाहिँ ट्राई हान्नतिर लाग्यौँ। अनि ट्राई हान्दैछु मैले यहाँ, मेरो यो पेट के हो कहिले घट्छ भन्दै म पुरा चिच्याएर चाहिँ, अनि कान्छाले चाहिँ घट्छ घट्छ भन्दै चाहिँ, अनि मैले पनि घट्छ घट्छ घटाउँछु भनेर आत्मविश्वासका साथ मैले ट्राई हान्दैछु, त्यहाँ हँसाउँदैछु। त्यसपछि हामीले एक दुईवटा आइटम किनेर हामी यो बुटिकमा आउनुपर्ने काम थियो। अनि बुटिकमा चाहिँ मेरो कुर्ताहरू बनाउन दिएको थिएँ, अब चाडबाड लाग्यो नि त, अनि त्यही लिएर अनि हामी चाहिँ फेरि खाजा खानतिर लाग्यौँ।
क्यापले के यस्तो लक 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 गर्नु हुँदैन कान्छा।
आज हामीले मिस्टरलाई लिएर आएनौँ किनभने हाम्रो केही सपिङ थिएन, खास त्यो बुटिकको मात्रै काम थियो।
कस्तो भएर कान्छा?
अनि मिस्टर नै चाहिन्छ हामीलाई सपिङ गर्नको लागि, किनभने उहाँले नै हो घटी घटाउ गर्ने, बार्गेनिङ गर्ने।
देखाउनु हुन्न रे कान्छाले, देखाउनु हुन्न।
हामीलाई चाहिँ त्यस्तो आउँदैन, हामी चाहिँ जस्ट जे मन पऱ्यो त्यही ट्याप्प टिप्प हिँड्यौँ। हामीलाई चाहिँ ठग्छै ठग्छ मान्छेहरूले। अनि यहाँ आमा छोरीको डेटिङ चल्दैछ, पानी एकदमै परेको थियो होइन।
स्पाइसी।
अनि के अरे पानी पानीमा हामी भिज्दै भोक लागेको थियो। अनि यो चिप्ले ढुङ्गाको मनपर्ने ठाउँ हो हाम्रो एरोमा, त्यहाँ त्यतातिर गयो भने चाहिँ खाजा खाने ठाउँ, खाना मिठो पाउँछ त्यहाँ। अनि आमा छोरीले खाँदैछौँ। कान्छालाई चाहिँ स्प्यागेटी खानु मन लाग्यो, मलाई चाहिँ पिज्जा खानु मन लाग्यो, त्यही भएर हामीले दुईवटा आइटम मात्रै मगायो, अरू केही ड्रिङ्क्स ड्रिङ्क्सहरू मगाएन, पानी नै हो हामीले खाने। अब कोल्ड ड्रिङ्क्सहरू खासै अब कोकहरू चिसोहरू नखाने, मतलब कोल्ड ड्रिङ्क्स नखाने भन्नेमा छु म आजभोलि, अलिकति अभोइड गरिरहेको छु। त्यसपछि हामी खाजासाजा खाएर घरतिर लाग्यौँ। पानी स्टिल परिरहेको थियो, हामी भिज्दै भिज्दै आयौँ। अनि यो मैले सुँघिरहेको छु यो चिल्ली फ्लेक्स होइन। यो चिल्ली फ्लेक्स किन सुँघेको भन्दा अब अहिले चिसो मौसम, चिसो मौसम भन्नाले पानी पर्ने बेलामा चाहिँ त्यो डिब्बामा राखिराख्दा चाहिँ ढुसी पलाउँछ नि त। तपाईँहरूले कतिले नोटिस गर्नुभएको छ, ढुसी ढुसी गनाउँछ कि, अनि त्यही गनाएको छ कि भनेर मैले सुँघेको। अनि खाजासाजा खाएर हामी घर लाग्यौँ। Thank you, thank you for watching. Bye bye, take care.
पानी नपुग्नु है।